एउटा कानुनमा नि पहिले हामीले चाहिँ कानुनमा त्यसरी छ भन्ने कुरो बुझेका थियौँ।
हजुर।
अब अहिले यी भेडाहरूले कसरी बनाएका छन् होइन, त्यो 8 वर्षपछि पनि करनी गरेको चाहिँ जाहेरी हाल्दाखेरि लाग्ने भन्ने यो चाहिँ सरासरी यो कानुन गलत छ।
हजुर। हजुर।
युवती होस्टेलमा पढ्दै गरेकी, जसले जता जाउँ भन्नु त्यता जाने त जाने।
हजुर। हजुर। हजुर।
अनि करनी भन्ने नि कति सजिलो करनी, त्यसलाई चाहिँ मुद्दा लाग्नु पर्दैन।
हजुर। पर्छ।
के केटीहरूले जे गर्यो त्यो हुन्छ त?
हजुर।
वास्तवमा त्यो अधियागमन छ नि, अधियागमन त्यो आफै कालो सूचीभित्र छ नि।
राख्ने भन्ने कुरा छ। हजुर हजुर। हजुर।
जनताको नजरको कालो सूचीभित्र त त्यो आफै छ, बुझ्नु भएन?
हजुर। हजुर।
त्यो अन्तर्राष्ट्रिय विमानमा यो विमानस्थलमा जे जे सामान आउँछ नि, यहाँ अब सुन आउँछ, हरेक तस्करी हुन्छ नि, यो गर्ने को त?
हजुर। हजुर। हजुर।
त्यही हो अधियागमन। बलमा बुतामा जो जिउन खोज्छ त्यसलाई फसाउने, त्यसलाई लगेर हाल्ने।
हजुर। हजुर।
यो कस्तो संस्कार, कस्तो कानुन यहाँ मुद्दा लाउने अरे।
हजुर।
यी माथि सदनमा बसेका यी भेडाहरूले 8 वर्षपछि आज करनी हुन्छ अनि 8 वर्षपछि मुद्दा दर्ता गर्ने।
हजुर। हजुर।
त्यो एउटा एउटा नेपाललाई विश्वमा चिनाउने मान्छेलाई जुन त्यसरी फसाइयो नि, त्यो उनीहरूको मन मिलेर गरेको भए पनि मान्छे हो, मान्छेले गर्छ।
हजुर। हजुर। हजुर।
त्यो नगर्ने हो भने त हामी जन्मिनु नै हुँदैन, हुन्थ्यौँ र हामी।
हजुर। हजुर। हजुर।
त्यो सबैलाई चाहिएको आवश्यकता कुरा हो। त्यसरी जबरजस्ती करनी गरेको भए त्यतिखेरै जाहेरी हाल्न सक्नु पर्थ्यो, 1 दिन 2 दिन 7 दिनभित्र हाल्न सक्नु पर्थ्यो।
हजुर।
सन्दीप अब यहाँबाट चाहिँ अब पुगिसक्यो विदेशमा अब खेल्न, अब खेलाडी हो गयो होइन, अब यहाँ मुद्दा दर्ता हुन्छ।
हजुर। भन्नुपर्दा अलिकति जोडे है। अब यो देशमा 72 करोड खानेलाई सफाइ मिल्छ, अर्थ मन्त्रालयमा।
हजुर मिल्छ। अदालत त होइन नि त्यो, प्रधानमन्त्री हो, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्छ, पर्दैन?
हजुर, अर्थ मन्त्रालयमा। हजुर, मैले थोरै थोरै जोडेँ सर। अर्थ मन्त्रालयमा सीसीटिभी फुटेजहरू के अरे त्यो लुकाइन्छ भन्छन्, तर अब सन्दीपको कुरा जोड्दाखेरि नेपाललाई एउटा विदेशमा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएको मान्छेलाई चाहिँ अब जस्तै पल शाह भित्र जानुभयो, त्यसै सन्दीपको बारेमा नि भन्नुपर्दाखेरि उहाँ एउटा इन्टरनेसनल रूपमै नेपाललाई चिनाएको मान्छेलाई पनि अहिले फसाइरहेको भन्ने कुरा जुन हल्ला छ, त हजुरको विचारमा चाहिँ के छ यसको बारेमा चाहिँ अलिकति?
मलाई चाहिँ के लाग्छ भने सन्दीपको बारेमा, जस्तो केही दिन अगाडि सन्दीपको एकजना साथीले ती युवतीलाई भेट गराइदिन् होइन, भेट गराइदिइसकेपछि अब उनीहरूको कुरा केही भयो होला, उ गर्यो होला।
हजुर। हजुर। हजुर।
तर कुरो के हो भने सन्दीपले करनी नै गरेको भए आज गरो, आजै त्यो कुरा आउन सक्नु पर्थ्यो, भोलि नै आउन सक्नु पर्थ्यो नि त।
हजुर। हजुर।
त्यो किन आएन त्यतिखेर त्यो कुरा?
हजुर।
एउटा हाम्रो नेपालमा क्रिकेटको उसमा चाहिँ एउटा हाम्रो नेपाललाई चिनाउने एउटा नायकै भन्नुपर्छ यो क्षेत्रमा।
हजुर। हजुर।
नेपालको एकदम भविष्यकर्ता मान्छे हो त्यो पनि भन्नुपर्छ।
पहिलो नायक नै भन्नुपर्छ उसलाई। हजुर।
त्यस्तो मान्छेलाई एउटा फसाउने जुन षड्यन्त्र गरियो।
हजुर।
अब यहाँ कानुन कस्तो भन्छ, आज गरो करनी 8 वर्षपछि मुद्दा लाग्ने कानुन के हो?
हजुर।
यी बाजिया यी गधाहरूले के कानुन के बनाएका यी?
हजुर। हजुर। हजुर।
यो पनि हुन्छ।
हजुर।
आज करनी गरेको छ, 8 वर्षपछि जाहेरी दिँदा लाग्ने, यो के हो यो कानुन?
हजुर। हजुर। हजुर।
कसका लागि बनाएको यो कानुन यिनीहरूले?
हजुर।
त्यो त होइन नि।
हजुर।
करनी मुद्दा भनेको जबरजस्ती हो।
हजुर।
जबरजस्ती गरो त सन्दीप लामिछानेले होटेलमा युवती आफै गएकी छ, उनीहरूको कुरो मिलेर गयो होला, अनि त्यसलाई करनी भन्न मिल्छ?
हजुर। छैन। हजुर। हजुर। हजुर।
त्यो फसाइएको हो सन्दीपलाई।
हजुर।
यो राजनीतिक दलले किन बोल्दैन यो कुरामा?
हजुर। अहिले केही बोलिरहेको छैन, हजुर।
केही बोलिरहेको छैन। एउटा एउटा नेपाललाई विश्वमा चिनाउने मान्छेलाई जुन त्यसरी फसाइयो नि, त्यो उनीहरूको मन मिलेर गरेको भए पनि मान्छे हो, मान्छेले गर्छ।
हजुर। हजुर। हजुर।
त्यो नगर्ने हो भने त हामी जन्मिनु नै हुँदैन, हुन्थ्यौँ र हामी।
हजुर। हजुर। हजुर।
त्यो सबैलाई चाहिएको आवश्यकता कुरा हो।
हजुर।
त्यो भएको हुनाले यदि सन्दीपले त्यसरी जबरजस्ती करनी गरेको भए त्यतिखेरै जाहेरी हाल्न सक्नु पर्थ्यो, 1 दिन 2 दिन 7 दिनभित्र हाल्न सक्नु पर्थ्यो।
हजुर।
सन्दीप अब यहाँबाट चाहिँ अब पुगिसक्यो विदेशमा अब खेल्न, अब खेलाडी हो गयो होइन, अब यहाँ मुद्दा दर्ता हुन्छ हेर्नुहोस्।
हजुर। हजुर।
अनि यहाँको कानुन के भने 8 वर्ष 10 वर्ष पछाडि पनि करनी मुद्दा लाउने अरे।
हजुर।
यी माथि सदनमा बसेका यी भेडाहरूले 8 वर्षपछि आज करनी हुन्छ अनि 8 वर्षपछि मुद्दा दर्ता गर्ने, त्यो खालको कानुन बनाउने, त्यो ठिक हो त त्यो कानुन?
हजुर। हजुर। हजुर।
मेरो लागि भन्नुहुन्छ भने त्यो ठिक छैन त्यो कानुन।
हजुर।
त्यसको नि एउटा कानुनमा नि पहिले हामीले चाहिँ कानुनमा त्यसरी छ भन्ने कुरो बुझेका थियौँ।
हजुर।
अब अहिले यी भेडाहरूले कसरी बनाएका छन् होइन, त्यो 8 वर्षपछि पनि करनी गरेको चाहिँ जाहेरी हाल्दाखेरि लाग्ने भन्ने यो चाहिँ सरासरी यो कानुन गलत छ।
हजुर। हजुर।
त्यसलाई संशोधन गर्नुपर्छ।
हजुर।
त्यसरी मान्छे फसाइनु हुँदैन।
हजुर।
केटीको नि आशय भएर पो सन्दीप गयो त, सन्दीपले लिएर गयो।
हजुर।
उसको इच्छा विचारै थिएन भने ऊ किन जान्थ्यो त?
हजुर।
एउटा होस्टेलमा बसेकी युवती, होस्टेलमा पढ्दै गरे कि जसले जता जाउँ भन्नु त्यता जाने त जाने।
हजुर। हजुर। हजुर।
अनि करनी भन्ने नि कति सजिलो करनी, त्यसलाई चाहिँ मुद्दा लाग्नु पर्दैन।
हजुर। पर्छ।
के केटीहरूले जे गर्यो त्यो हुन्छ त?
हजुर।
वास्तवमा त्यो यदि कानुन बनाउने हो भने महिलाको हकमा नि यसरी कानुन बनाउनु पर्छ, नभए एउटा पुरुषलाई फसाउने षड्यन्त्र मात्रै हुनु हुँदैन।
हजुर। हजुर।
यहाँ अलिकति जो लाइटमा आयो, जो राम्रो मान्छे बन्न खोज्यो, आफ्नो पाखुरा बलमा बुतामा जो जिउन खोज्छ त्यसलाई फसाउने, त्यसलाई लगेर हाल्ने।
हजुर। हजुर।
यो कस्तो संस्कार, कस्तो कानुन यहाँ?
जो यो कालो सूचीमा राखेको भन्ने एउटा अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेको मान्छेलाई कालो सूचीमै राख्ने भन्ने कुरा छ।
त्यो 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 अधियागमन छ नि, अधियागमन त्यो आफै कालो सूचीभित्र छ नि।
हजुर हजुर। हजुर।
जनताको नजरको कालो सूचीभित्र त त्यो आफै छ, बुझ्नु भएन?
हजुर। हजुर।
त्यो अन्तर्राष्ट्रिय विमानमा यो विमानस्थलमा जे जे सामान आउँछ नि, यहाँ अब सुन आउँछ, हरेक तस्करी हुन्छ नि, यो गर्ने को त?
हजुर। हजुर। हजुर।
त्यही हो अधियागमन, त्यही हो, बुझ्नुभयो नि?
हजुर।
33 किलो सुन कहाँबाट आयो हिजो?
हजुर। हजुर।
त्यही अधियागमन होइन, त्यो आफै छ फटा। अनि अब सन्दीप लामिछानेलाई चाहिँ कालो सूचीमा राख्ने, जनताको नजरमा कालो सूचीमा छैन, फटाहरूको उसमा छ भने केही फरक पर्दैन।
हजुर। हजुर।
त्यो जनताको उसमा चाहिँ कालो सूचीमा हुनु पर्यो कि सबैभन्दा सर्वमान्य जनता हो, अरू त केही पनि होइन।
हजुर। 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 हजुर।
अब चुनाव आउँदैछ, चुनावमा अब यो हाम्रो नेपालमा कस्तो संस्कार छ भने पार्टी वाह मेरो पार्टी यस्तो, मेरो पार्टी 72 करोड हिजो सफाइ दिदी पनि राम्रै भन्छ, अरे त्यसले त धेरै ठुलो विकास गरौँ भन्छ, कहाँ गरौँ विकास त्यो आओस् त?
हजुर। हजुर।
के हाम्रो आँखा फुटिएका छन्?
हजुर।
हाम्रो आँखा छैनन्, देखाएको छैनौँ हामीले गाउँमा।
हजुर।